कठै बिचरा एउटा गरिब किसानले गाम बेसी मेलापात गर्दै आफ्नै बारीमा भारी मात्रामा आलु उत्पादन गर्छन्, तर आफूले उत्पादन गरेको आलुले उचित बजार भाउ नपाउँदा यसरी निराश हुन्छन् किसानहरू। बुवा, कति ठुल्ठुला हुन् त आलु त?
आलु त ठुल्ठुलो फल्छ हजुर, तर भाउ जान्न, हाम्रो मिहिनेत उठ्दैन हजुर।
हजुर। ओहो, दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी तपाईँको माझमा रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका 1 नम्बर वडाबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। यो ठाउँमा चाहिँ एकदमै आलु उत्पादन हुँदो रहेछ र कृषकहरूले वर्षौँ लगाएर महिनौँ लगाएर आलु उत्पादन गर्ने र उत्पादन भएको आलुले चाहिँ बजार नपाएको भनेर कृषकहरूको गुनासो रहेको छ। एकदमै गाम बेसी मेलापात गर्दै दुःख गर्दै धेरै मेहनत गरेर आलु उत्पादन गरिसकेपछि एकदमै सस्तोमा बेच्नु परेको पीडा चाहिँ पोख्दै हुनुहुन्छ। आज हामी सोही ठाउँमा आएर जनताका दुःख पीडाहरू बुझ्ने प्रयास गरेका छौँ र यो किसानको समस्या हरेक व्यापारीदेखि लिएर व्यवसाय गर्ने व्यक्तित्वहरूले चाहिँ बुझ्नुपर्ने अवस्था छ र हामी भिडियोभित्रै जुन समावेश गरेका छौँ विभिन्न किसानका दुःख पीडाहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। किसानको सम्मान स्वरूप भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। यो हो रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका वडा नम्बर 1 स्थित खरिबोट कुरेली आसपासका गाउँहरू। यहाँ भारी मात्रामा आलु उत्पादन हुने गर्छ। दर्शकवृन्द, यति बेला हामी रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ। यो कुन ठाउँ पर्छ बुवा?
यो तरान टोल।
तरान टोल। ए, यति बेला बुवा हुनुहुन्छ एकजना मेहनती कृषक बुवा हुनुहुन्छ जसले धेरै मात्रामा आलु फलाउनु भएको छ र यो आलुको बजार भाउ कहाँ छ, के छ, कस्तो छ अवस्था अहिले, कतिमा बेच्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी गर्नेछौँ। किसानले विशेष गरी दिनरात नभनेर दुःख गरेर अलिकति भने जस्तो भाउ नपाएको अवस्था झेल्नु परिरहेको छ। हरेक ठाउँमा हामी यो परिवर्तन गाउँपालिका 1 नम्बर वडाभरि बुझ्यौँ, एकदमै किसानको अलिकति दुःख मर्का रहेछ। त्यस कारणले गर्दाखेरि हामी यो समस्यालाई चाहिँ सुनवाई गर्नुपर्छ, सबैले यो कृषकहरूको सम्मान गर्नुपर्छ, उचित बजार भाउ दिनुपर्छ भन्ने हिसाबले पनि हामी यो भिडियो तयार पार्दैछौँ, यो रिपोर्टिङ तयार पार्दैछौँ। बुवा, सुरुमा हजुरको नाम भन्नुहोस् त।
नाम मेरो राजाराम रोका।
राजाराम रोका मगर है।
हजुर।
अनि परिवर्तन गाउँपालिका 1 नम्बर यो आलु उत्पादन हुने एकदमै उद्गम क्षेत्र रहेछ होइन? धेरै मात्रामा आलु उत्पादन हुँदो रहेछ।
हुन्छ।
कहिलेदेखि सुरु गर्नुभयो यो आलु? अहिले मात्रै हो कि पहिल्यैदेखि?
यो पहिलेदेखि गरेको हजुर।
ए, अब बाटोघाटो त छैन यहाँ, कतिको समस्या छ बाटोघाटोको?
पहिलेदेखि त अब खच्चर, यहाँबाट खच्चरले खरिबाट लग्थ्यो।
ओहो,
अहिले गाडी मोटर आउँछ र गाडी रोड पनि सब उ बाहिर माथि हाँसीले बाहिर उ गरिदिन्छ, बाटो रोडै हुन्न।
हजुर हजुर।
त्यो
त्यही पनि यहाँसम्म त अझै पनि बाटो आइपुगेको छैन, बोकेरै लानुपर्छ।
बाटो त आइरहेको छ हजुर, त्यो सब माथि उजुरी सबै छेमाबाट बनाइदिन्छ, वहाँ त कहाँबाट हुने।
ए, मतलब यहाँबाट बाटोसम्म त बोकेरै लानुपर्छ होइन? ए ए ए, कति रुपियाँ किलोमा बेच्नुहुन्छ नि बुवा?
यहाँबाट ल्याउनु पर्छ तल, सब खरिबाट ल्याउनु पर्छ। किलो त हजुर भनौँ कि अब पोहोरदेखि त अब लगभग 200 रुपियाँ नम्बर त गयो।
हजुर।
असोदेखि त असो त 150देखि भन्छन्, अब 150 जाने हाल्ने हुन् कि नहाल्ने हुन्, त्यस्तो छ।
ए, यस्तो दुःख गर्यो, अन्तिममा चाहिँ त्यति सस्तोमा भनेपछि त कति पर्यो? 26-27 रुपियाँ किलो मात्रै परेन र?
त्यस्तै पर्छ होला।
ओहो, यति दुःख गर्यो होइन? त्यसपछि के महिना रोप्नुहुन्छ यो आलु चाहिँ?
यो फागुन महिना रोप्छ।
ए, लगभग 4-5 महिनामा आम्दानी त हुने होइन, तर भाउ चाहिँ अलिकति।
आम्दानी त भाउ कम जान्छ हजुर, मिहिनेत उठ्दैन, अब धेरै उठ्दैन।
हजुर, हो हजुर। यो कुन प्रजातिको आलु हो बुवा? यो रातो देखिन्छ गर्दाखेरि हेर्दा।
यो मौलवी हजुर,
ए, सबै रातो कलरका है। ए, अनि यो कुहिने अनि के सड्ने हुन्छ कि हुन्न यो कुहिने?
सर्ने गर्छ हजुर, कुने गर्छ, कोही अब कोही कुने गर्छ।
ओहो,
यसमा फेरि खाद हाल्नुपर्छ, मल हाल्नुपर्छ, गोबर हाल्नुपर्छ, गाईको गोबर मल खाद हाल्नुपर्छ हजुर,
हजुर। ए
खरानी हाल्नुपर्छ त्यसमा किरा मार्नुको लागि खाद हाल्नुपर्छ।
हजुर। ए मतलब त्यो खनिसकेपछि पानीले भिजेर अथवा त्यो काटिने हुन्छ नि, त्यो खन्दाखेरि काटिँदाखेरि त्यो सड्ने सम्भावना कति हुन्छ बुवा?
सर्ने त त्यो खास उयो सर्दैन होला हो, त्यो पानी आएन भने उ गर्छ हजुर, जल्ने गर्छ फेरि, त्यो उम्रदैन।
हजुर। ए हजुर, भनेपछि पानी सबै लेभलहरू मिलाउनु पर्यो होइन? पानीको मात्रा, मलको मात्रा, हरेक कुराहरू चाहिँ मेलमिलाप भयो भने बल्ल आलु फल्ने भयो। एकदम ठुला ठुला मात्रामा छन् नि बुवा, यो बढी मल भएर हो कि कस्तो हो यो?
जति मल अब खाद र मलको एकदम उ भयो भने लेभल मिल्यो भने ठुलो ठुलो फल्छ, मुनि फल्दैन हजुर, सानो हुन्छ।
लेभल मिल्यो भने? हजुर। ए कस्तो तपाईँहरूले खरीबोट लानुहुन्छ अनि गाडी आउँछ त्यहीँबाट लाने हो कि कस्तो हो?
त्यहाँ यहाँ त खरीबोट लाउनुपर्छ हजुर कहिले।
हजुर, पहिल्यै सम्पर्क हुँदैन, त्यहाँ लग्ने अनि त्यसपछि बल्ल।
त्यो पनि लग्छन् अब, लग्छन् अब ऊ ठेकेदारहरू लग्छन् नि, तिनीहरू पैसा दिन्नन्, त्यस्तो समस्या छ,
ओहो, लग्दासम्म लग्ने, पैसा दिन चाहिँ ढिलो गर्ने।
पैसा दिँदैन।
ओहो, कृषकहरूलाई यतिसम्म पीडा छ। ओहो, अब के भन्न चाहनुहुन्छ बुवा? आम कृषकहरू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू जस्तै मेहनत गर्ने अरू पनि हुनुहुन्छ, उहाँहरूले नि अब मेहनत त गर्ने, बजार भाउ नपाउने, दुःख मात्रै गर्ने छ अवस्था। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? दुःख गर्नुहोस्, एक न एक दिन बजार भाउ पनि मिल्ला, हामीले मेहनत गरेको फल पाइएला भन्ने कुराहरू राख्नुहुन्छ कि?
त्यो सोचाइ छ अब के गर्ने र,
हजुर, के अब के अरे मेहनत गरेपछि हुन्न रहेछ, नगरे नि हुन्छ भन्ने सुझाव दिनुहुन्छ? के छ तपाईँको सुझाव भन्नुहोस् त आम दर्शकहरूलाई?
खै के गर्ने त्यो अब होला भनेर गरिन्छ, र हुन्न, कोही कुहिर जान्छ, कोही एकदम लग्छन् ठेकेदारहरू लग्छन् पैसा दिँदैनन्, अनि उठाएर राखिदिन्छन्,
हजुर हजुर, गाह्रो छ बुवा है।
गाह्रो छ।
ठिक छ, एकदम तपाईँहरूको मेहनतप्रति चाहिँ उच्च सम्मान छ। जे होस् हामीले यो तपाईँहरूको अलिक सिधा हुन् त बुवा, यस्तै हो। ठिक छ बुवा, तपाईँहरूले गरेको मेहनतको सम्मान स्वरूप आज हामीले यो रिपोर्टिङ बनाएका छौँ। यहाँसम्म आएर, यो परिवर्तन गाउँपालिकासम्म आएर एकदमै आलुको लागि एकदम उद्गम स्थल रहेछ यो ठाउँ चाहिँ, एकदम सबै उर्वर मानिँदो रहेछ। यो आलु एकदम धेरै मात्रामा उत्पादन हुँदो रहेछ। अवश्य पनि यो भिडियो हेरिसकेपछि किसानको सम्मान गर्दै मेहनतको चाहिँ एउटा फल दिनुहुनेछ, उचित के अरे उचित भाउमा चाहिँ लानुहुनेछ। यहाँसम्म आएर अर्ग्यानिक एउटा तपाईँहरूले गाउँघरमा यो लेकमा एकदमै पहाडी क्षेत्रमा फलेको आलु एकदमै स्वादिलो, यो उसनेर खान पनि मिल्छ बुवा होइन?
उसिनेर खाने हुन्छ, तिहुन खाने अब तरकारी खाने हुन्छ, सबै हुन्छ।
हजुर हजुर, तरकारी खाने, उसनेर खाने मजाले होइन, विभिन्न अचार बनाउन सक्यो होइन, हरेकमा चाहिँ एकदम राम्रो छ यो आलु। त्यस कारणले आइदिनु होला, पहाडको अर्ग्यानिक आलु तपाईँलाई आवश्यक पर्छ भने आइदिनु होला भन्न चाहन्छु। हुन्छ बुवा, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई है त।
हुन्छ हुन्छ।